आदरणीय अध्यक्षज्यू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग लगायत नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारका विभिन्न तह ओहदामा बस्नुभएका सुरक्षा निकायका अधिकारी, विभिन्न ओहदाका साथीहरू, राष्ट्रसेवक मित्रहरू, यहाँ उपस्थित हुनुभएका पालिकाका उपाध्यक्षजी लगायत सबै पालिकाका निर्वाचित वडा अध्यक्षजी, सदस्यजीहरू, कार्यपालिकाका सदस्यजीहरू, आदरणीय पत्रकार साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, म यो पालिकाको अध्यक्षजी र पालिका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूका माझ आएर यो ठाउँमा सशस्त्र प्रहरी बल नेपालको बिओपी को स्थापना गर्ने र प्रारम्भ गर्ने, उद्घाटन गर्ने अवसर प्राप्त भयो। यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका प्रमुख जिल्ला अधिकारीजीले के महत्त्वपूर्ण कुरा भनिसक्नु भएको छ, अध्यक्षजीले पनि केही कुरा राखिसक्नु भएको छ। यो रुबी भेली धादिङ जिल्लाको मात्रै होइन, यो क्षेत्रकै अत्यन्त ज्यादा सम्भावना बोकेको ठाउँ हो भन्ने मलाई थाहा थियो। आज म पहिलोपटक यहाँ आएको हो, योभन्दा पहिला आउन पाएको थिएन। तर यो ठाउँका बारेमा मैले धेरै सुनेको छु र आज हेर्ने अवसर प्राप्त गरेँ, यहाँ तपाईँहरूका माझ उपस्थित हुने अवसर पाएँ, त्यसका लागि पुनः धन्यवाद पनि दिन चाहन्छु। यहाँ प्राकृतिक पर्यटकीय सम्भावनाहरू छन्। यहाँ अन्नबाली, फलफुल, तरकारी खेतीका सम्भावनाहरू छन्। यसका सँगसँगै यही हामीले अहिले यो देखिराखेको सडक उत्तरतर्फको छिमेकी मुलुक चीनसम्म जाने सम्भावना रहेको सडक छ। यति ज्यादा सुन्दर प्राकृतिक सम्पदाले यो भरिपूर्ण छ। यो ठाउँ आफैमा अत्यन्त महत्त्वपूर्ण छ भन्ने म आग्रह गर्न चाहन्छु। यसका सम्भावनाहरूलाई अझ ज्यादा यथार्थमा बदल्नका लागि यो ठाउँको विकास गर्न जरुरी छ। अघि नै अध्यक्षजीले भनिसक्नुभयो, सडकको विकास आवश्यक छ। सँगसँगै विभिन्न वडाहरूमा जाने भित्री सडकका विषय हुन्, यहाँ खानेपानी, विद्युत, टेलिफोन टावरका विषयहरू, सँगसँगै विद्यालय, स्वास्थ्य चौकीका कुराहरू, यी सबै कुरामा हामीले विकासको गतिलाई अगाडि बढाउन जरुरी छ। आज हामीले यहाँ बिओपी स्थापना गरेका छौँ। तपाईँहरूलाई थाहा छ, सशस्त्र प्रहरी बल नेपाल भनेको यो देशको अत्यन्त महत्त्वपूर्ण सुरक्षा सङ्गठन हो। सशस्त्र प्रहरी बल नेपालले सिमानाको सुरक्षा गर्छ, अन्तर्देशीय अपराधहरूको नियन्त्रण गर्छ, रोकथाम गर्छ, तस्करीजन्य अपराधहरूको नियन्त्रण गर्छ र सँगसँगै हामी अत्यन्त विपदको जोखिमपूर्ण भूगोलमा छौँ। भूकम्पको जोखिम छ, चट्याङ पर्छ, आगलागी हुन्छ, यी विभिन्न खालका जुन विपदका जोखिमहरू छन्, खतराहरू छन्, त्यसका बारेमा पनि काम गर्ने सबैभन्दा महत्त्वपूर्ण मध्येको सङ्गठन सशस्त्र प्रहरी बल नेपाल हो। नेपाली सेनाले, नेपाल प्रहरीले, सशस्त्र प्रहरी बल नेपालले राष्ट्रका निमित्त, सबै नागरिकको सुरक्षाका निमित्त अहोरात्र खटेर काम गर्ने गरेको छ। सशस्त्र प्रहरी बलको यहाँ उपस्थितिले यहाँ दुई देशका बीचमा हुने अपराधजन्य घटनाहरू, तस्करी लगायतका विभिन्न अपराधहरूको नियन्त्रणमा ठुलो सहयोग हुनेछ र आन्तरिक रूपले पनि नागरिकको सुरक्षामा सशस्त्र प्रहरी बलले ध्यान दिन्छ। त्यसरी नै विपदको जोखिमलाई कम गर्ने, विपद भइहाल्यो भने पनि तत्काल तदारुकताका साथ त्यसमा काम गर्ने कुरा पनि सशस्त्र प्रहरी बल नेपालले गर्छ। यो धादिङ जिल्लाका साथीहरूलाई त सजिलो छ, अत्यन्त सरल सज्जन, सबैले मन पराउने नेता अहिले नेपाल सरकारको मन्त्री नै हुनुहुन्छ रामनाथ अधिकारीजी, कृषि तथा पशुपक्षी मन्त्री हुनुहुन्छ र गृह मन्त्रालयको सचिव। गृह मन्त्रालयमा राजनीतिक नेतृत्व, कुनै पनि मन्त्रालयको राजनीतिक नेतृत्व मन्त्रीले गर्छन्, तर सबै प्रशासकीय काम गर्ने सचिवजीले नै नेतृत्व गर्नुहुन्छ। गृह मन्त्रालयको त सचिव नै यही जिल्लाको धादिङको हुनुहुन्छ। त्यसकारण तपाईँहरूलाई त त्यसकारण पनि राम्रो छ। यो बिओपी पनि यो यहाँ मैले भनेर स्थापना भएको होइन, फेरि यसरी ख्याल गर्नुहोला। यो मान्य मन्त्रीजीले, सचिवजीले र यो छिमेकी जिल्लाको सशस्त्र प्रहरी बल नेपालको सङ्गठन प्रमुख आइजिपी हुनुहुन्छ राजु अर्यालजी, उहाँ काठमाडौँको, उहाँको पनि छिमेकी जिल्लाको, आफ्नै जिल्लाको मान्छे माथि पुग्यो, राम्रो ठाउँमा पुग्यो, छिमेकी जिल्लाको मान्छे राम्रो ठाउँमा पुग्यो भने फाइदा हुँदो रहेछ जनतालाई भन्ने कुरा थाहा भएको छ। उहाँहरूले गरेर यो स्थापना भएको हो, त्यस कारण उहाँहरूलाई धन्यवाद दिनुहोला। म सुदूरपश्चिमको मानिस हो। म जन्मेको फेरि यस्तै यस्तै ठाउँमा हो, बैतडी यस्तै एकदम उच्च पहाडी इलाकामा जन्मेको हो। मेरो राजनीतिक क्षेत्र कञ्चनपुर हो। यो ठाउँमा म त आउन पनि पाएको थिएन। यो यति राम्रो सुन्दर ठाउँ रहेछ, यो ठाउँमा आउन पाएँ, त्यसका लागि म धन्यवाद पनि भन्न चाहन्छु सबै साथीहरूको। शासन भनेको जनतालाई सबैभन्दा माथि राखेर हामीले काम गर्ने हो, हेर्ने हो। त्यसकारण हामी जनताको सेवक हो, यो भावनाका साथ काम गर्न जरुरी हुन्छ। त्यसो भएको हुनाले प्रमुख जिल्ला अधिकारीजीले, सुरक्षा निकायका साथीहरूले समाजलाई अपराधबाट जोगाउने, समाजको सुरक्षा गर्ने, विपदका जोखिमहरूलाई न्यूनीकरण गर्ने, समाजमा सौहार्द वातावरण कायम गर्ने, यी सबै कुरामा तपाईँहरू ध्यान दिएर काम गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र अघि नै आदरणीय नेता रामनाथजीले, मान्य मन्त्रीजीले भनिसक्नुभयो, लोकतन्त्रको स्थापनापछि, मुलुकमा गणतन्त्रको स्थापनापछि, मुलुकमा सङ्घीयताको स्थापनापछि हामीले चाहेको जस्तो, सोचेको जस्तो, अपेक्षा गरेको जस्तो धेरै काम हुन सकेनन् होला, तथापि मुलुक विकासको गतिमा अगाडि बढेको छ। यो ठाउँ अत्यन्त पछाडि परेको अत्यन्त दुर्गम ठाउँ हो। आज यहाँ बाटाघाटा निर्माण भइरहेका छन्। आफ्नै आँगनमा सरकार स्थानीय सरकारका रूपमा रहेको छ। जनप्रतिनिधिहरूलाई हामीले आफ्ना गुनासाहरू, आफ्ना आवश्यकताहरू, विकासका कुराहरू भन्न पाएका छौँ। बिजुलीका कुरा, खानेपानीका कुरा, विद्यालयका कुरा, स्वास्थ्यका कुरा केही न केही अगाडि बढेका छन्। त्यसलाई थप अगाडि बढाउन आवश्यक छ। यतिको पत्रकार साथीहरू हुनुहुन्छ। आज मुलुकमा लोकतन्त्र छ र पत्रकारिता स्वतन्त्र छ। सबैले पत्रकारिता गर्न पाइएको छ। जनताका भावना अभिव्यक्त हुन पाएका छन्। आलोचना भएको छ, समर्थन भएको छ। यो लोकतन्त्रको विशेषता हो। आफ्ना कुरा भन्न पाइएको छ, आफूलाई मन नपरेको कुराको विरोध गर्न पाइएको छ, मन परेको कुरालाई समर्थन गर्न पाइएको छ। त्यसो भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले जनतालाई मालिकका रूपमा, जनतालाई सबैभन्दा माथि राखेर काम गर्ने व्यवस्था भएको हुनाले यो व्यवस्थाको सुरक्षा, यसको सुदृढीकरण पनि आवश्यक छ। म यो पनि आग्रह गर्न चाहन्छु। अहिले हामीले काठमाडौँ पुग्नु छ। आज नेपाल सरकारको नीति कार्यक्रम सम्माननीय राष्ट्रपतिजीले वाचन गर्नुहुन्छ संसदमा। त्यसकारण हामीहरू समयमै पुग्नुपर्ने भएको हुनाले तपाईँहरूसँग भेटघाट भयो, तपाईँहरूसँग भेट्ने, यहाँको यो प्राकृतिक सौन्दर्य, यहाँका सम्भावनाहरू हेर्ने अवसर प्राप्त भयो। यो बिओपीको प्रारम्भ गर्ने अवसर प्राप्त भयो। यसका लागि सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।